लिम्बू भाषा बुझ्नेले पनि साम्जीक मुन्धुम बुझ्दैन। म पनि यहाँ गाउँमा लिम्बू नै लिम्बू छ, यहाँ कुरुम्बामा अहिले लिम्बू नै लिम्बू छ। भाषादेखि अब यो साम्जीक मुन्धुमको भाषादेखि बोलायो भने गाउँले भाषा र यो मुन्धुमे भाषा अलिकति मिल्दैन रहेछ। तीन भागीमा एक भागी चाहिँ गाउँले भाषासँग मिल्दो रहेछ, दुई भागी चाहिँ उता साम्जीक मुन्धुम माङकै बोली वचन हुँदो रहेछ, अलिक मिल्दैन रहेछ। र अनि गाउँले यो लिम्बू भाषा बुझ्नेले पनि अलिक बुझ्दैन रहेछ क्या साम्जीक मुन्धुम पढेर, साम्जीक मुन्धुमको आधारमा जाँदा चाहिँ। अनि माङको भाषा बेग्लै हुँदो रहेछ। हो त्यो जस्तै तामाङ भाषासँग एउटा एउटा तामाङ भाषा पनि बेग्ला बेग्लै हुन्छ क्या।
तीन भागमा एक भाग चाहिँ बुझ्नुहुन्छ, दुई भाग चाहिँ बुझ्दैनन् भन्नुभयो नि। ठ्याक्कै यो कुरा हामीले बारम्बार भन्दै आएको, तर हामीले भन्नुभन्दा तपाईँकै मुखबाट भन्दाखेरि साह्रै मजा भयो, किनभने तपाईँ त साङदाङगेन वरुमसामा पनि फेरि तामाङ सम्प्रदायको होइन, अनि त्यो कुरा किनभने झलक्कै हेर्दा लिम्बू जस्तो भयो भने वास्तवमा लिम्बूको होइन, यो त मुन्धुमी साहित्य हो, किराँत भाषा हो होइन। कति राम्रोसँग प्रश्न।
धर्म भन्छ अब सबै एउटै हो, भाषा मात्रै बेग्लै, लिपि। अब मैले साम्जीक मुन्धुम पनि लान्छु नि त घरमा, माइतीमा बाबु आमाकोमा घरमा जाँदा।
ए देखाउनु भएको छ, पढेर सुनाउनु भएको छ उहाँहरूलाई?
अब म घरमा जाँदा त यसो धुपबाती गर्दा त कुसाङसेमा नगरी त मलाई अनि
ए लामाको घरमा तपाईँले गएर कुसाङसेमा पढेर आफ्नो जिउ शान्ति गर्नु।
बाल्छु एउटा थालमा अब निमा सेवाको होइन,
हजुर
अनि तिनवटा त्यो कलश बालेर साम्जीक मुन्धुम अलिक गएपछि मौखिक गरिदिन्छु त्यत्तिकै, नत्र लिएर गएको छ भने कुसाङसेमा बोकेर जान्छु अनि माइला दाजुको।
हजुर,
अनि छोरी दुईवटा छोरी छ माइला दाजुको, उहाँ पनि शब्दी भइसकेको, माइली भाउजू पहिल्यै धर्मावलम्बीको छोरी शब्दी भएको। माइती चाहिँ एउटा बुद्ध धर्ममा, तर खासै उहाँहरूले केही पनि भन्नुहुन्न, पूजाआजा हुँदा पनि घरमा केही गर्नुहुन्न। तामापत्र उसको छोराले, मेरो भदैले तामापत्र दुईवटा थाप्नु भएको छ मगाउँ हाम्रो गुरुबाको लागि।
सेवा हो। आज हामी भर्चुअल कनेक्टिङ किराँतको बसी बियालो अन्तर्गतको 17औं श्रृङ्खलामा छौँ। हामीलाई यतिखेर हेरिरहनु हुने, विश्वभरिबाट हेरिरहने दर्शकहरू तथा हाम्रो श्रोताहरू, यहाँहरूले यो हाम्रो बसभन्दा बाहिर भन्नाले हाम्रो पहुँचभन्दा बाहिरको कुरा, यतिखेर यो इन्टरनेटको एक्सेसको कुरा, विशेष गरी नेपालको एउटा दुर्गम गाउँमध्ये ठाउँको पाँचथरको कुरुम्बाबाट हामीले जोडिन खोजिरहेका थियौँ। तर इन्टरनेट भन्दा पनि विशेष इलेक्ट्रिसिटीको प्रब्लम भयो, आउने जाने क्रम भइराखेको छ त्यहाँ, अहिले निकै बेर गर्न आएको। त्यसले गर्दाखेरि तपाईँहरूलाई हाम्रो शान्ता तामाङसँग जोड्न सकिरहेका छैनौँ। उहाँ अघि नै सेवासामाको ड्रेसमा, किराँतको ड्रेस मेखलीमा सजिएर बस्नुभएको थियो, तपाईँहरूले अघि देख्न पाउनु भएन। हामीले यो टेस्टिङ, लाइभ टेस्टिङहरू गरिराख्दाखेरि उहाँ एकदम तयारी अवस्थामा हुनुहुन्थ्यो। हामी 1 बजीदेखि नै जोडिने तयारीमा थियौँ। उहाँसँग म भर्खरै फोन सम्पर्कमा रहेँ। अब मैले के सोचेको छु भने उहाँसँग म फोन वार्तालापै गर्छु र त उहाँको फोटो देखाउँछु, त्यो कुरा सुनौँ। र बिचमा उहाँलाई मैले के भनेको छु भने अर्को फोन स्ट्यान्ड बाई राख्नुहोस्, जोडियो भने लाइन आइहाल्यो भने जोडिहाल्नुहोस्, सबैले तपाईँलाई देख्न चाहन्छन्, विश्वभरिबाट हेर्न चाहिरहेछन् भनेर भनेको छु। त्यतिन्जेलसम्म उहाँसँग म फोनमै कुरा गर्छु, फोनमै सुनौँ होइन। अनि उहाँलाई अलिकति नमजा लागिरहेको के हो भने होइन, भिडियोमै प्रस्तुत हुन नसकिरहेको अवस्था मलाई नै दुःख लागिरहेको छ भनेर उहाँले भनिराख्नु भएको छ। त्यो अवस्थामा चाहिँ मैले उहाँलाई भनेको छु, उहाँलाई प्रतिबद्धता गरेको छु कि आज हामीले कार्यक्रममा उहाँलाई हामीले देखाउन सकेनौँ, हामीले यो भिडियो कुराकानी गर्न सकेनौँ भने कुनै दिन हामी यस्तो दिन मिलाउँछौँ र उहाँसँग फेरि मजाले जमेर कुरा गर्छौँ। र अहिले चाहिँ हामी किनभने हामीले प्रतिबद्धता गरे अनुसार उहाँसँग कुरा गर्छौँ नै, उहाँ पनि केही कुरा भन्छु नै, केही कुरा गर्छु नै भनेर आउनु भएको छ। बिचरा करिबन आधी घन्टा 45 मिनटको बाटो होइन, गाउँको बाटो त्यहाँ हिँडेर आउनु भएको छ। त्यहाँसम्म अर्कै ठाउँमा गएर उहाँ त्यो वाइफाई भएको ठाउँमा पुग्नु भएको, त्यो पनि यस्तो भएको छ। र आधा दिन त उहाँको गइ नै सकेको छ। हिजो यहाँहरूलाई जानकारी गराउँ कि हिजो उहाँ फोटो खिच्नको लागि मात्रै भनेर आउँदै छोडेर फोटो खिच्नको लागि मात्रै कुदेर आएर उहाँले हामीलाई फोटो देखाउनु भयो, तपाईँहरूलाई देखाएँ उहाँको तस्बिर। यस्तो छ नि नेपालको दुर्गम गाउँ होइन, दुर्गम ठाउँ गाउँठाउँहरूसम्म हामी पुग्दैछौँ। भर्चुअल कनेक्टिङ किराँत विश्वका विभिन्न देशहरूमा मात्रै होइन कि हामी एकदम कुना कुना भित्रभित्र पनि यसरी पुग्छौँ भन्ने हो। अनि उहाँको आफ्नै सेटभन्दा पनि अर्को एउटा सेट जहाँ चाहिँ वाइफाई पनि चलोस् त्यस्तो ठाउँ, त्यो ठाउँमा उहाँ जानुभएको, त्यसले गर्दा कति समस्या छन् होइन। अब त्यसलाई मध्यनजर गर्दै म उहाँको फोनमा चाहिँ म कुरा गर्छु, कुरै सुनौँ होइन, ठिक छ, ठिक छ होइन? ल ओके, म कुराकानी अगाडि बढाउँछु। म एकचोटि उहाँलाई फोन गर्छु है तपाईँहरूको अगाडि। मैले पनि चाहिरहेको थिएन कि अडियो भोइस मात्रै सुनाउँ भन्ने चाहेको थिइनँ, तर दुर्भाग्य भयो। हेलो, सेवारो, शान्ता तामाङ बोल्दै हुनुहुन्छ? शान्ता तामाङ बोल्दै हुनुहुन्छ?
हजुर, म शान्ता तामाङ हो।
ए, एकैछिन है शान्ताजी, एकछिन पर्खिनुहोस् है। यहाँ हाम्रो आवाज, उहाँ शान्ताजीको आवाज तपाईँहरू सबैले सुन्दै हुनुहुन्छ? हात उठाइदिनुहोस् त, सुन्दै हुनुहुन्छ? ठिक छ। ल शान्ताजी, अब तपाईँको आवाज हामीले यहाँ सुनिराखेका छौँ। अहिले हामी जुमको यो बैठकमा 21 जना भेला भइसकेका छौँ, विभिन्न देशका छौँ यहाँ, नेपालको विभिन्न ठाउँदेखि लिएर विश्वका विभिन्न ठाउँहरू जस्तै संयुक्त अरब इमिरेट्स का विभिन्न ठाउँहरूबाट, बेलायतबाट, अनि त्यस्तै गरी मलेसियाबाट हुनुहुन्छ यहाँ, अनि अस्ट्रेलियाबाट पनि हुनुहुन्छ र नेपालको चाहिँ विभिन्न ठाउँबाट छौँ हामी यहाँ भेला भएका छौँ। त्यस्तै गरी हामीलाई विश्वका विभिन्न देशहरूबाट भुटान, सिक्किम, हङकङ लगायत विभिन्न देशहरूबाट हेरिराख्नु भएको यहाँ हामीले जानकारी प्राप्त गरेका छौँ। तपाईँको भिडियो देखाउन सकिरहेका छैनौँ, तर म तपाईँको फोटो एकछिनमा देखाउँछु। तपाईँसँग म अहिले चाहिँ यो फोनमै कुराकानी गर्छु। हुन्छ शान्ताजी?
हुन्छ,
फोनमै कुरा गरौँ। आखिर कुरा सुनाउने त हो नि विश्वलाई, मेन कुरा त कुरा सुनाउने हो। फोटो म देखाइहाल्छु अनि तपाईँलाई म प्रतिबद्धता गर्छु कि कुनै दिन समय मिल्यो भने, तपाईँ र मेरो समय मिल्यो भने हामी तपाईँसँग फेरि भिडियो कुराकानी गर्नेछौँ। कुनै तपाईँ अलिकति सुविधा सम्पन्न ठाउँमा पुगेको बेलामा हामी त्यो कुरा गर्नेछौँ। त्यो जोड्ने तपाईँसँग प्रतिबद्धता गर्दै अहिले चाहिँ यदि कथं कदाचित बिचमा लाइन आइहाल्यो भने, इन्टरनेट चलिहाल्यो भने त्यो अर्को फोनमा तपाईँको त्यो जुम चाहिँ अथवा भिडियो चाहिँ जोडिदिनुहोस् है त।
ल ल, हुन्छ।
हुन्छ ल, म एकैछिन है पर्खिनुहोस् है, म तपाईँको फोटो यहाँ देखाउने तयारी गर्दैछु। ए होइन, म फोटो देखाउने भन्दा पनि म एकछिनमा देखाउँछु, म पहिला तपाईँसँग कुरा गर्छु। शान्ताजी, तपाईँलाई यो हाम्रो भर्चुअल कनेक्टिङ किराँतको कार्यक्रममा स्वागत छ। टासी देले सेवारो।
सेवारो।
तपाईँ तामाङ भएकोले गर्दाखेरि मैले टासी देले भने मैले सायद मिलाएँ कि मिलाइनँ भाषा होइन, अब यदि मिलेन छ भने माफ पाउँ, तर मलाई लाग्छ मिल्यो होला। एउटा सन्तालाको हैसियतले मैले तपाईँले बोल्ने भाषालाई पनि मैले सम्मान गर्नुपर्छ। यहाँ हाम्रो यो कार्यक्रममा विभिन्न जाति सम्प्रदायबाट आउने गर्नुहुन्छ, जस्तै हाम्रो सुरुमा लीला माझीजी हुनुहुन्थ्यो, साङदाङगेन वरुमसामा लीला माझीजी, उहाँ पनि अहिले यहीँ हुनुहुन्छ, कार्यक्रममै हुनुहुन्छ। त्यस्तै गरी गुरुङ हुनुहुन्थ्यो, मगर हुनुहुन्थ्यो, राई हुनुहुन्थ्यो। अब तपाईँ तामाङलाई मैले स्वागत गर्न पाएँ। साङदाङगेन वरुमसामा शान्ता तामाङजी, तपाईँ अहिले ठ्याक्कै कुन ठाउँमा हुनुहुन्छ शान्ताजी?
अहिले म 5 निग्लाजुङ 5 कुरुम्बा, पहिलाको चाहिँ वडा नम्बर 4, अहिले चाहिँ निग्लाजुङ 5मा छु। अहिले घर चाहिँ अहिले बिहे गरेको घर चाहिँ गाउँ चाहिँ यहाँ कुरुम्बा हो 5 त।
ए, हाम्रो आवाज ठिकै छ, सबैले सुन्दै हुनुहुन्छ होला?
हजुर, सुन्दैछु।
ए ल, होइन मैले यतापट्टि सोधेको थिएँ शान्ताजी, सबैले सुनिराख्नु भएको रहेछ, ठिक भयो। अनि म तपाईँसँग एकदम छोटो छोटो छिटो छिटो कुराकानी गर्दै लान्छु कि तपाईँ किराँत धर्ममा होइन तामाङ समुदायको मान्छे कति सालतिर प्रवेश गर्नुभएको शान्ताजी, सम्झना छ?
साल जेठ 4 गते लारुम्बा माङ्गिमा प्रवेश भएको।
कति साल भन्नुभयो?
67 साल जेठ 4 गते।
ए, 2067 साल जेठमा प्रवेश गर्नुभएछ माङ्गिमबाट। अनि कसरी तपाईँ तामाङ समुदायको एकैचोटि किराँत धर्ममा कसरी प्रवेश गर्नुभयो, त्यो के छ त्यस्तो विशेष सुनाउन लायकको शान्ताजी?
म चाहिँ कस्तो थिएँ भने पहिला आउनु मन लागेको क्या लारुम्बा जानु मन लागेको, घरमा पनि म जान्छु भनेको जानु दिँदैन थियो मलाई घरमा, गाउँकोले घरकोले चाहिँ नजा भन्ने, लारुम्बा पर्दैन यहीँ घरमै बस्नुपर्छ भन्नुहुन्थ्यो। म चाहिँ सानैदेखि धुपबाती गर्थेँ होइन, सानैदेखि धुपबाती गर्दा म लारुम्बा जानु मन लाग्ने कुरा सुन्थेँ। लारुम्बामा जाँदा त तान्दैन नि अरे, यस्तो देउता नि हराउँछ अरे भन्ने हल्ला चाहिँ सुनेको, तर पुगेको चाहिँ थिएन को त्योभन्दा अगाडि सुन्न मात्रै सुनेको, जानु मन लाग्ने रहर लाग्यो। 2067 साल जेठ 4 गते चाहिँ मङ्गलबार परेको थियो। मलाई जाउँ जाउँ लाग्यो, म आफै जान्छु भने दाजुसँग आएर कोही चिनेको थिएन, त्यो माङ्गिममा आएँ, लारुम्बा माङ्गिममा आएर दर्शन गऱ्यौँ। अनि त्यहाँ पुजारी अध्यक्ष हुनुहुँदो रहेछ, सेवा सभा हुनुहुँदो रहेछ। त्यो बेला मैले अब अध्यक्ष भनेर नि नचिनेको नजानेको सेवा सभा पुजारी भनेर त्यही हेर्दाखेरि यसो सेवा गर्दै हुनुहुन्थ्यो। अनि मङ्गलबारको दिन अनि भेटघाट भयो, अनि दर्शन गऱ्यौँ माङ्गिनमा, अनि सेवा गऱ्यौँ। अनि सेवा गर्न अब शब्दी कर्म भन्ने मलाई थाहा थिएन, शब्दी भयो भन्नुभयो। अनि कहाँदेखि को आयो भनेर अनि परिचय गरेको, म त शब्दी भएको छैन, अब थाहा छैन भन्ने। अनि बसेँ, म अलिक सन्चो थिएन त्यो बेला, अलिक बिरामी बिरामी पनि थिएँ। अनि ल बसौँ भनेर भन्नुभयो अध्यक्षज्यूले। यामोने हुनुहुन्थ्यो त्यो बेला अध्यक्ष चाहिँ, केन्द्रीय अध्यक्ष। अनि सेवा सभा चाहिँ तोफाङ गुरु हुनुहुन्थ्यो यो प्रमुख सेवा सभा, प्रमुख चाहिँ मिलन लाबु हुनुहुन्थ्यो। अनि उहाँहरूसँग बसेर कुरा गऱ्यौँ। अनि बस्नुपर्छ, माङ्गिन आउने बित्तिकै गयो भने निको हुँदैन, ल हुन्छ भनेर अनि 2-4 दिन होला भनेर बसेको। अलिक पछाडिदेखि त पढ्नुपर्छ भन्नुभयो। अनि साम्जी मुन्धुम पढ्नुपर्छ, यसो कुसाङ सीमाहरू जानेपछि जाति हुन्छ। सिक्दै जाँदा यसो पढ्दै जाँदा त निसामिनमा नाम लेख्नुपर्छ, सेवा पढ्दाखेरि चाहिँ छिटो निको हुन्छ र जानिन्छ, सेवा गर्न जानेपछि निको हुन्छ भने। अनि निको हुन्छ भने त पढ्छु नि, सेवा गर्छु भन्दै अनि नाम लेखेर पढ्न थाल्दा म 7-8 वर्ष त्यत्तिकै त्यही लारुमा माङ्गिमै मेरो बित्यो, आज भन्दै भोलि भन्दै। अनि अहिले 74 साल कति 67 साल 2067 साल जेठ 4 गते मङ्गलबार म प्रवेश भएको। त कुरुम्बामा आएको चाहिँ 74 साल जेठ 26 गते, जेठ नै फेरि यता आएको भने जेठ 26 गते 74 साल जेठ 26 गते यहाँ कुरुम्बामा आएर अहिले चाहिँ कुरुम्बामै बसोबासो हुँदैछ। कहिले कहिले अब कार्यक्रममा अरू बेला पनि अब जाँदै आउँदै गर्दैछु। लारुम्बा चाहिँ भान्जा म।
ए अनि माङ्सेबुङ तपाईँ त्यो त्यसरी पहिलोचोटि जानुभन्दा अगाडि के सपनामा पनि देख्ने गर्नुहुन्थ्यो? हजुर, सपनामा पनि देख्नुहुन्थ्यो कि? हजुर।
सपनामा चाहिँ म जानुभन्दा अगाडि एक साल अगाडिदेखि चाहिँ किताब पढ्थेँ क्या, किताब पढ्थेँ म सपनामा चाहिँ। अनि साम्जी मुन्धुम पछि पढ्नु रहेछ, मलाई अगाडि थाहा थिएन। अनि साम्जी मुन्धुम पढेको रहेछ, पछि चाहिँ त्यही काम गर्नु पर्यो मैले होइन। पहिला चाहिँ एक वर्ष अगाडि म तराई बसेको थिएँ, त्यो बेला पहाडमा हुँदा चाहिँ म धेरै जसो सपनामा खालि ढेङ्ग्रो माला समाइन्थेँ। अनि बितनामा पनि त्यस्तै काम गरेँ अलिक पछाडि। अब म सानैदेखि त्यस्तो भयो, धुपबाती गर्दै आउँदाखेरि पछिदेखि चाहिँ आफै बोल्न थालेँ, म यस्तो यस्तो गर्छु, यसरी काम गर्छु, यस्तो गर्छु, म यसरी पूजा गर्छु, मनसाउँछु भन्दै मलाई आफै भन्नु आयो। र अनि त्यस्तै मागेकोहरू दियो, बनाइदियो, मन्दिर बनाइदियो। अनि ढेङ्ग्रो मालासँग म देउतालाई साततले मन्दिर बनाइदियो, मैले मागेको सामानहरू दियो। त्यो बेला नै मलाई मन्दिरमा भित्र्याएको दिन मेरो गुरु चाहिँ उता धनकुटाको हुनुहुन्थ्यो, आमामै होइन, आमामा झाँक्री नै थियो गुरु पनि। अनि उहाँलाई मैले भने, भरे छोड्दा चाहिँ मलाई केही पनि थाहा भएन। पहिले चाहिँ त्यत्तिकै आँखा बोलायो, तपाईँ त एकछिनको गुरु मात्रै हो, अहिलेको ठुलो गुरु छ, त्यहाँ जाने म त्यहाँ लाने भन्ने मन्दिरमा भित्र्याएको दिन मलाई भन्नु आएको थियो। पछि त त्यस्तै हुँदै आयो। अनि अन्तिममा 67 साल जेठ 4 गते त त्यो कुरा पुरा हुँदो रहेछ, तर अगाडि त्यसो भन्थ्यो। अनि एक वर्ष लारुमा आउनुभन्दा अगाडि चाहिँ, एक वर्ष अगाडि चाहिँ मैले साम्जी मुन्धुम पढ्दै हिँड्थेँ क्या सपनामा। पछि त्यही साम्जी मुन्धुममा अहिलेसम्म त्यसरी नै पढ्दैछु। अब सेवा गर्नु छ, कतै जानु छ भन्दा अगाडि मलाई सपनामा आउँथ्यो, हो त्यही कुरा चाहिँ पुरा भएको कि भन्ने चाहिँ मैले चाहिँ अनुभव गरेपछि चाहिँ। तर अगाडि चाहिँ मलाई केही थाहा हुँदैन थियो कि पहिले चाहिँ सपना पाउँदा चाहिँ के भएको होला, कहाँ पुगेँ भनेर त्यतिकै मनमा मात्रै सोच्दै हिँड्थेँ। अनि पछि चाहिँ सपना पुरा भएको एक वर्षमा चाहिँ लारुमा आइपुगेर साम्जी मुन्धुम पढ्नु पऱ्यो कि।
अनि त्यतिखेर शान्ताजी, त्यतिखेर तपाईँले पढ्नु भएको पुस्तकको अक्षर र त्यो पछि साँच्चैकै पाउनु भएको साम्जीक मुन्धुमको अक्षर चाहिँ ठ्याक्कै मिल्थ्यो? यसो सपनामा पढ्नु भएको पुस्तकको अक्षर र यो अक्षर?
त्यो मिल्थ्यो क्या। अब बाहिर पनि रातो बुङ होइन, किताब साम्जी मुन्धुमको रातो बुङ, भित्र चाहिँ सेतो किताब, त्यस्तै पढ्नु पऱ्यो क्या अन्तिममा चाहिँ।
ए सपनामा तपाईँलाई पहिल्यै पढ्न आउँथ्यो यो?
पहिल्यै पढ्नु, तर किराँत अक्षर त देखेकै थिएन त्योभन्दा अगाडि मैले देखेकै थिएन। लारुम्बा आएरै देखेको पढेको।
सेवा गर्न सिकायो, आफै सिक्दै गएँ। अनि मलाई नि रहर लाग्यो, मन पर्यो, अनि यसरी पढ्नुपर्छ भनेर सिकाउनु भयो। अनि सिक्दा मलाई नि रहर लाग्यो, फेरि त्यसै मन पर्यो क्या, बोलेको नि मन पर्यो। अनि त्यतिकै अहिले कति वर्ष, 12-13 वर्ष कति भइसक्यो होला। त्योभन्दा अगाडि त मैले त देखेकै थिइनँ किराँत अक्षर त, सपनामा चाहिँ पढ्दै हिँड्थेको।
भनेपछि तपाईँ त माङथुकमा भन्दा पनि भयो नि होइन र शान्ताजी?
खै त्यसै भन्दो रहेछ, भाषामा चाहिँ माङथुकमा नै भन्दो रहेछ।
माङथुकमा नै भन्दा रहेछ। तपाईँलाई माङले त पहिल्यै बोलाएको रहेछ होइन, तपाईँ माङसेबुङ चाहिँ अलिक ढिलो आउनु भएछ होइन, यसको मतलब?
हजुर अनि लासो राख्नु पनि मलाई पहिला एकजना बुढो मान्छेले सिकाउँथ्यो होइन, सानैमा।
हजुर हजुर, सपनामा?
हजुर
भन्नुहोस् त।
त्यो कस्तो थियो भने दारीजुङमा चाहिँ सेतै फुलेको बुढो मान्छे थियो होइन, सपनामा सेतै लुगा लगाउने बुढो मान्छेले मलाई खालि ठुल्ठुलो खोलामा समुद्रमा सँगै हिँड्थ्यौँ हामी, कहिले भिरमा हिँड्थ्यो, कहिले खोलामा। अनि खोलाको बगरमा चिन्ता बस्यो पहिलाचोटि म सपनामा, सानै थिएँ त्यति बेला त। अनि खोलाको बगरमा चिन्ता बस्यो, त्यहाँदेखि खोलाको भिरमा हाम्रो त यो आँगनामा, मेरो माइती चाहिँ आँगना हो होइन, पात्र आँगना,
हजुर हजुर
सम्बरको किनारको भिरमा ओडारमा चिन्ता बस्यो सपनामा। अनि त्यस पछाडि चाहिँ घरमा चिन्ता बस्यो, अनि त्यहाँदेखि मन्दिरमा चिन्ता बस्यो, त्यतिकै हुँदा हुँदै पछि चिन्ता बसी हिँड्ने भयो। त्यहाँदेखि पछाडि चाहिँ फेरि लासो राख्न सिकायो होइन, लासो राख्न सिकायो।
हजुर हजुर
अनि त्यो बुढो मान्छे कहिले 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 मात्रै भेट हुन्छ, बेला बेला कहिले कहिले भेट हुन्छ। त्यो पहिलाको बुढो बाजे थियो होइन, उहाँ कहिले बेला बेला कहिले कहिले भेट हुन्छ सपनामा।
हजुर।
अनि पछि पछिदेखि चाहिँ एक वर्ष हुँदो रहेछ लारुङमा आउनुलाई, एक वर्षभन्दा अगाडिदेखि, एक वर्षदेखि उता चाहिँ मलाई सपनामा लासो राख्न, फेरि बन्देउमा ताम्बुङ तेला रहेछ, पछि बुझ्दा र पढ्नु पर्दा। अनि ताम्बुङ तेलामा लासो राख्यो, अनि चरु लाउनु रेखी हान्यो, रेखी हानेर मण्डप, अहिले पनि बेला बेला त्यो सपना पाउँछु, मण्डप बनाएर त्यो रेखी हानेर सेवा गर्दै हिँडेको हुन्छ। अनि लासो राख्दै गरेको, कहिले त्यो कलशमा बत्ती बालेर पढेको, त्यस्तो देख्दै जाँदै एक वर्षमा चाहिँ म लारुमामा भेट भयो कि।
अनि त्यो सपनामा पहिल्यै भेट्नु भएको बुढो मान्छे जो हुनुहुन्थ्यो उहाँ चाहिँ के भाषामा बोल्नुहुन्थ्यो? नेपालीमा कि तामाङ भाषामा कि के किराँती भाषा कुनै अन्य प्रयोग गर्नुहुन्थ्यो? कुन भाषा बोल्नुहुन्थ्यो होला शान्ताजी?
उहाँले चाहिँ तामाङ भाषा बोल्नुहुन्थ्यो पहिला, नेपालीमा नि बोल्नुहुन्थ्यो।
अनि त्यो बुढो मान्छेसँग कहिल्यै तपाईँको विपनामा भेट भयो?
विपनामा त भेट हुँदैन, सपनामा मात्रै भेट हुन्छ। विपनामा भेट हुने चाहिँ चिनेको नचिनेको कहिले कहिले अब झालाझुलु के के देखिन्छ, त्यो आँखा दिने मात्रै हो कहिले कहिले।
जस आज हाम्रो दर्शकवृन्दहरूलाई भनौँ, हाम्रो श्रोताहरूलाई आज हाम्रो ख्याल ख्यालमा रमाइलो कुराकानी भयो कि हामी अर्कै लोकको कुरा गर्दैछौँ, एउटा अध्यात्मवादभित्रको पनि एउटा अर्कै संसारको कुरा गर्दैछौँ।
अनि
हाम्रो शान्ता तामाङजी उहाँ चाहिँ माङथुकमा हुँदो रहेछ, माङले उहाँलाई सानैदेखि बोलाउनु भएको रहेछ। उहाँसँग एउटा कतिलाई त विश्वास नलाग्ला, तर अध्यात्मवादीहरू हुनुहुन्छ भने तपाईँलाई विश्वास लाग्न सक्छ। त्यो बारेमा उहाँसँग कुराकानी गर्दैछौँ। अझै पनि म भन्छु, उहाँलाई हामीले देखाउन सकेनौँ, उहाँको तस्बिर मात्र देखाइराखेका छौँ यतिखेर। उहाँ नै हो, उहाँ चाहिँ अहिले कुरुम्बा, पाँचथरको कुरुम्बाबाट बोल्दै हुनुहुन्छ। अनि शान्ताजी, त्यो बुढो मान्छेले सिकाएको लासो राख्ने तरिकाहरू सिकाएको चाहिँ अहिले जुन तपाईँले गरिराख्नु भएको छ सामाजिक मुन्धुम अनुसार त्योसँग मिल्दो रहेछ कि कस्तो रहेछ त?
हजुर त्यसरी नै मिल्नुहुन्छ क्या। उहाँ चाहिँ धेरै जस्तो पहिला चाहिँ चिन्ता बस्नुहुन्थ्यो होइन, चिन्ता बस्नुहुन्थ्यो उहाँ चाहिँ। त्यो एउटा त्यो कलश अनि त्यो बिचमा चाहिँ थालमा चामलसँग एउटा त्यो कलश अनि यो सेउलीसँग होइन चिन्ता बस्नुहुन्थ्यो। अनि पछिदेखि त मलाई पनि त्यसरी नै सँगै हुन्थ्यो फेरि सपनामा, विपनामा चाहिँ छैन, सपनामा सँगै हुन्थ्यो। त्यहाँदेखि पछाडि चाहिँ हामी यो साम्जी मुन्धुम पढेदेखि चाहिँ मलाई कहिले कहिले मात्रै त्यो ढेङ्ग्रो मालासँग हुन्छ, धेरै जसो साम्जी मुन्धुमसँग आउँछ। अनि बेला बेला फेरि गुरुगुरुआमा पनि देख्छु होइन, गुरुगुरुआमा भेट हुन्छ, कहिले कहिले भेट हुन्छ। गुरुगुरुआमासँग भेट हुँदा चाहिँ माघिममा कहिले कहिले धेरै जसो म भिरमा भेट हुन्छ गुरुगुरुआमासँग सपनामा भिर।
अप्ठ्यारो ठाउँहरूमा। ठिक छ। अनि शान्ताजी, अनि त्यसो भए सरी, तपाईँलाई पछिल्लो अवस्थामा तपाईँले गुरु थाप्नुभयो, गुरु थाप्नु भएको चाहिँ धनकुटाको तामाङ भन्नुभयो नि कि कसो पो?
हजुर, धनकुटाको तामाङ,
भनेपछि धेरै जसो तपाईँहरू तामाङ भाषामै मन्त्रोच्चारण गर्नुहुन्थ्यो हो त्यतिखेर?
तामाङ भाषा र नेपाली, अनि मलाई फेरि भाषा पनि आउँथ्यो, लिम्बू भाषा पनि आउँथ्यो अलिअलि।
ए, लिम्बू भाषा पनि आउँथ्यो। अनि तपाईँको तामाङ गुरुले पछिबाट तपाईँको तामाङ गुरु जो हुनुहुन्छ धनकुटाको, तपाईँ यो किराँत साम्जीक मुन्धुम पढ्न थाल्नुभयो अथवा भनौँ किराँत धर्ममा प्रवेश गरेपछि उहाँले के पनि भन्नु भएन तपाईँलाई?
हजुर, केही भन्नुहुन्न, भेटघाटै भएको छैन।
ए, भेटघाटै भएको छैन भनेपछि त्यो लाइन चाहिँ छोडिदिनु भएको हो कि त्यो लाइनलाई चाहिँ अब यता किराँत साम्जीक मुन्धुमको लाइनमा तपाईँले कन्भर्ट गर्नु यतातिर लगाउनु भयो शान्ताजी?
हजुर, यता अब ढेङ्ग्रो माला चलाउनु हुँदैन, साम्जीक मुन्धुम पढेपछि हुन्छ। अब ढेङ्ग्रो माला चलाउनुको माला त अब यो जपमाला भइगयो, ढेङ्ग्रोको सट्टामा डमरू, शङ्खा, घन्टी, झ्याम्टा हाम्रो यही मांसामाहरू चलाउँदै जाँदाखेरि हुन्छ भन्नुभयो। अनि म माङ्गिनमै संस्थागत बसेँ होइन, लारुमा माङ्गे केन्द्रीय माङ्गिनमा 7 निरन्तरै बस्यो। अनि सेवा गर्दै अरू अरूसँग गाउँमा पनि जाँदै सेवा गर्दै, कार्यक्रम हुँदाखेरि कार्यक्रममा पनि टाढा टाढा नि कहिले कहिले जाँदै, अनि त्यही निरन्तर माङ्गिनमा बसेर सेवा गरेँ। अनि मलाई नि त्यतै मन पर्यो। त्यति लारुममा आएर प्रवेश भएपछि चाहिँ जो गुरुजीले शब्दी गर्नुभयो होइन, हाम्रो वर्तमान गुरुले, अनि साम्जीक मुन्धुम पढेपछि मलाई उताको गुरुको याद आयो। उता भनेको भोग लाउनुहुन्थ्यो पहिला, कुखुरा चलाउने, अब बाख्राहरू चलाउने, अनि भोगमा थाप्दैन भन्नुभयो। अनि म नि यतै यही किराँत धर्ममै प्रवेश भएपछि चाहिँ उताको सामानहरू मालसामान त छँदैछ अहिले माइती नै माथि होइन,
हजुर।
माइतीमै छ ढेङ्ग्रो मालाहरू त। तर म चाहिँ उताको लाइन चाहिँ पहिलेको लाइन चाहिँ छोडेर यही साम्जीक मुन्धुममै मात्रै अहिले यतै लागेको छु।
ओहो, लो प्रसङ्गवश साह्रै रमाइलो कुरा आयो। तपाईँ त तामाङ समुदायको एउटा ठुलै बिजुवा भनौँ न, फेदाङमा भने जस्तै बिजुवा झाँक्री, अब माङथोकमा पनि भन्छौँ हामी त, त्यस्तो हुनुहुँदो रहेछ। फेरि बलि पूजा गर्नुहुन्थ्यो रहेछ, हत्या हिंसा गर्ने खालको बलि पूजा गर्नुहुन्थ्यो रहेछ। अब त्यसलाई चटक्कै छोडेर तपाईँ त एकैचोटि होइन फुल फलेदोले पूजा गर्ने ठाउँ अनि किराँत धर्ममा प्रवेश गर्नुभयो।
हजुर,
अनि केही अप्ठ्याराहरू भएनन् पूजाआजा गर्दाखेरि? माङले केही भनेन तपाईँलाई? पहिले त माङकैबाट जाउँ न, माङले केही पनि भन्नु भएन?
मलाई सानैदेखि मासु मांस नि त्यति मन नपर्ने के। मासु बाहिर पकायो भने होइन, भित्र मासु पकाएर गन्ध बाहिर आयो भने मलाई खाएर अमन भएको जस्तो मलाई अमन हुने। मलाई मासु सानैदेखि मन नपर्ने खानलाई। अनि मलाई
अनि होइन शान्ताजी, मैले भन्न खोजेको चाहिँ तपाईँले त्यसरी त्यो माङलाई होइन बलि पूजाबाट बलि भनौँ बलि पूजा गरेर मन्साइराख्नु भएको माङलाई चाहिँ एकैचोटि फुल फलेदोले गर्दाखेरि तपाईँलाई माङले केही पनि भनेन भन्नु खोजेको नि?
त्यसो भनेन। मेरो मन्दिरमा मैले पूजा गर्दाखेरि भित्र पूजा ढाल्दैन थियो होइन, बाहिर बाहिर मात्रै पूजा गरिदिनुहुन्थ्यो। अनि त्यो गुरुको गुरु पूजा गर्दा पनि उस्तै थानमा गर्थ्यो, मेरो बाहिर यस्तो गर्दैन थियो। अनि भित्र म त्यस्तै फुलफाल यो फलारहरू मात्रै चढाउँथेँ मन्दिरमा।
अब यो कार्यक्रम अरू भनौँ विशेष गरी विभिन्न सम्प्रदायमा रहेका बिजुवा फेदाङमाहरूले पनि होइन, येवा साम्बाहरूले पनि सुनिराख्नु भएको छ होला।
अनि
उहाँ जसले बलि पूजा गरेर गर्नुहुन्छ उहाँहरूले सुनिराख्नु भएको छ, तपाईँले भनिराख्नु भएको छ कि त्यसो भए तपाईँले त्यो कार्यलाई चटक्क छोडेर फुल फलेदोतिर लाग्दाखेरि माङले के पनि भन्नु भएन, सजिलै भयो, सजिलै स्वीकार्नु भयो नि त?
सजिलो भयो। म चाहिँ माइखोला जाइबस्थेँ होइन पूजा गर्नु, गाली पकाउनु, अब सयौँ सयौँ सेवा भइबस्थ्यो गाउँमा।
हजुर।
अनि गाली बगाउन जान्थ्यो माइखोलामा, लारुमादेखि त माइखोला नजिकै हुन्थ्यो पूर्वमै। अनि के भन्नु भन्थ्यो भयो भने पहिलाको यो बालेर साम्जीक मुन्धुम पढेर अब आजदेखि पहिलेको भाकल मेरो छिन्ताङ देवीको भाकल थियो होइन, एउटा बाख्रा लाने, एक जोर परेवा एक जोर कुखुरा लाने, अनि भाकल बुझाउने, त्यो उत्रिँदाखेरि यसो जिउ मागेको बलवान मागेको भन्नुहुन्थ्यो मेरो पहिलाको गुरुले। 5 वर्ष पछाडि जानुपर्छ छिन्ताङ देवीमा भन्नुभयो। अनि उता मेरो भाकल छ भनेर मैले कुरा गर्दाखेरि सेवा सभा माङ सेवा सभालाई कुरा गर्दा होइन यो भाकल त माइखोलामा बगाउँ अनि फलफुलसँग जानु, नरिवल सिन्दुर सुपारी स्याउ सुन्तला लिएर जानु, अनि केही पनि हुँदैन, तर पहिला चाहिँ माइखोलामा बगाउँ भन्नुभयो। अनि मेरो गाली बगाइदियो। अनि पहिलाको भोग लगाउने बलि पूजा आजदेखि मैले सबै माङहरूले डाँडा खोलाको देवी देउरालीले सबैलाई बगाइ पठायौँ। भोलि बलि पूजा चाहिँ फलफुलदेखि आजदेखि चाहिँ तरुल, सुन्तला, स्याउ सुन्तला, नरिवल, यस्तै कोलाहरू सबै फलफुलदेखि मात्रै पूजा गर्ने, फुलफलदेखि पूजा गर्ने, माङ मात्रै म सम्हालेर जान्छु भनेर माइखोलामा बत्ती बालेर पठायो र साम्जी मुन्धुम सोफाङ लिङ्देन हुनुहुन्थ्यो त्यो बेला प्रमुख सेवा सेवा माङ सेवा सेवा गुरु, उहाँले साम्जी मुन्धुम पढेर सेवा गरिदिनु भयो। त्यहाँदेखि यता म यता बलि पूजामा यस्तो कुखुरा चाहिने बाख्रा चाहिने भन्न पनि मलाई आएन पनि, अनि त्यता पनि गएन। जे हो साम्जी मुन्धुममा जति भएको त्यही मात्रै म गर्दै जाँदैछु नवीनज्यू म।
अनि शान्ताजी, त्यो जुन तपाईँले साम्जीक मुन्धुम नपढिकन जुन माङलाई तपाईँले पुकार्नुहुन्थ्यो, जुन मुन्धुमले पुकार्नुहुन्थ्यो, त्यो मुन्धुम र साम्जीक मुन्धुम बिचमा के मिल्दो रहेछ, उस्तै रहेछ?
म त साम्जी मुन्धुम पढ्दाखेरि जति अब पहिला चाहिँ त्यस्तो अघि तपाईँले नि सोध्नुभयो नि अलिअलि काम्नुहुन्थ्यो कि भनेर सोध्नुभयो नि, अनि अब त पहिला त कामेर यो गर्ने हुन्थ्यो, अनि काम्नु त होइन, अब साम्जी मुन्धुम पढ्दा त काम्नु हुँदैन, नकामी पनि हुन्छ, सेवा गर्दै जाँदा हुन्छ। साम्जी मुन्धुम पढ्दा पढ्दै यतिकै सेवा गरौँ भन्दा भन्दै मलाई त्यत्तिकै जिउ आनन्द भएर आयो।
ए अब यही प्रसङ्गमा नि तपाईँले आफूले त छोड्नुभयो होइन, त्यो बलि पूजा हत्या छोडेर आउनुभयो, अनि तपाईँले उपकार गरिदिने व्यक्तिहरूले त तपाईँसँग त्यही माग गरे होला नि त पछिबाट, त्यो अप्ठ्यारो भएन तपाईँलाई?
हजुर। मलाई केही पनि म जस्तो मलाई साम्जी मुन्धुममा जति छ कसरी लासो राख्ने, बन्देउ कसरी पूजा गर्ने, युमा थेवा पूजा लासो राखेर सेवा गरेर साम्जी मुन्धुम पढेर गयो भने मेरो जिउ पनि सन्चो भएर जान्थ्यो, अरू पनि जाति हुन्थ्यो, त्यो खासै अप्ठ्यारो परेन मलाई।
होइन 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 शान्ताजी, मैले भन्न खोजेको यस्तो थियो, तपाईँको त आफ्नो लागि त भयो, तर तपाईँ माङथुकमा भइसकेपछि, तपाईँ एउटा बिजुवानी भइसकेपछि त तपाईँले उपकार गरिदिनुहुन्थ्यो होला गाउँमा निकैजनाको होइन, अनि उहाँहरूले त त्यही माग गरे होला नि त, पहिला जस्तै गरिदिनु हामीलाई, पहिलाकै जस्तो तरिकाले गर्नु पर्यो भनेर भनेनन् फेरि? त्यसरी त केही भनेनन् भनेको? हजुर, गाउँघरमा।
गाउँघरमा उहाँहरूलाई त मैले कसो भन्थेँ भने यसो उहाँहरू त जोखाना हेरिदियो भन्नुहुन्थ्यो होइन, अनि जोखाना हेरिदियो भन्दा जोखाना त म त हेर्न छोडेको छु भनिदिन्थेँ क्या मैले, अझै पनि त्यसै भनिदिन्छु। अनि होइन कसरी छोड्छ को जोखाना हेरिदेऊ मन्साइदेऊ भन्नुहुन्छ भने मन्साइ त दिन्छु, निको हुनु र नहुनु त उहाँहरूको जस भाग्य हो होइन। म उहाँहरू निको भयो भने उहाँहरूको भाग्य छ भने म जस पाउने हो, निको भएन भने त अब अरूलाई गर्नु भनेर मैले भनिदिन्थेँ। अनि के के गरिदिन्थेँ, झारफुक चाहिँ यसो के के चाहिँ गरिदिन्छु, अझै पनि गरिदिन्छु। उहाँहरूले जोखाना हेरिदेऊ भन्यो भने चाहिँ म चाहिँ कसो भन्थेँ भने साम्जी मुन्धुम मात्रै पढ्छु, मात्रै भेद मात्रै पढ्छु। अनि जोखाना हेर्दा चाहिँ हाम्रो एक विषय चाहिँ ज्योतिष छ पढ्नुलाई, ज्योतिषदेखि यता पात्रोदेखि हेरेर ग्रहहरू हेऱ्यो अनि ग्रह शान्ति गऱ्यो, हामी चाहिँ अहिले त ज्योतिषदेखि मात्रै हेर्छौँ भनेर भनिदिन्छु। अनि गाउँमा त्यतिकै अलिक टारिदिन्छु।
अनि तपाईँले त्यसरी चटक्कै छोडेर होइन किराँत धर्ममा प्रवेश गर्नुभयो, त्यो एउटा लाइन छोड्नुभयो, तपाईँको सम्प्रदायकाहरूले तपाईँलाई के पनि भनेनन् कि गाली गरे कि किन यसरी पसेको किराँत धर्ममा भनेर कि?
उहाँहरूले जोखाना नै हेर्नुपर्ने भयो र उहाँहरूको हेरिदियो भन्यो भने चाहिँ म चाहिँ उहाँहरूको जन्ममिति माग्छु होइन।
होइन, मैले भन्न खोजेको यस्तो, तपाईँको जस्तै दाजुभाइहरू घर परिवारहरूले होइन तपाईँलाई के भने कि, किनभने तपाईँले किराँत धर्ममा प्रवेश गर्नु भनेको त तपाईँको लागि त नौलो नै थियो होला नि त त्यतिखेर त, किनभने तपाईँ अर्कै धर्मबाट प्रवेश गर्नुभयो होला होइन त्यतिखेर के
के भन्नु न, उसको देउताले लगेको, उसको गुरुमाङले लगेको, उसको गुरुदेवले लगेको भन्नुहुन्छ घरमा। मलाई माइतीमा जाँदा बाबुआमाले पनि त्यसै भन्नुहुन्छ, दाजुभाइहरूले पनि त्यसै भन्नुहुन्छ।
ए भनेपछि अहिले तपाईँको उता माइतीपट्टि चाहिँ यो किराँत धर्ममा प्रवेश गर्नु भएको छैन?
छैन, बाबुआमा चाहिँ अब मेरो बाबु लामा हुनुहुन्छ, काका बडो पनि लामा,
ए ए बुवाहरू सबै लामै लामाको परिवारको पो हुनुहुँदो रहेछ त तपाईँ त होइन फेरि?
अनि मेरो बुवा पनि लामा हुनुहुन्छ, काका पनि कान्छा काका, काइला काका लामा, अनि माइला बडो लामा, साइला हो मेरो बाबु। मेरो बाबु पनि लामो हुनुहुन्छ, अन्तरै काका मात्रै वेद पढ्नुहुन्न, अनि धर्मलाई विरोध गर्नुहुन्न, भाषा मात्रै बेग्लै हो, झन्डै अक्षर पनि मिल्छ, हाम्रो वंश एउटै हो, भाषा मात्रै बेग्लै, उसको गुरुदेवले लगेको भन्नुहुन्छ। खासै मलाई गाली गर्नुहुन्न, केही भन्नुहुन्न।
आमामा कति उच्च विचार हो तपाईँको परिवारमा, आमामा साह्रै उच्च विचार हो नि त यो। योभन्दा माथि त के हुनु छ र, माग त एउटै हो आखिरी होइन, भाषा मात्रै फरक हो, शब्दहरू मात्रै फरक हो, प्रस्तुतिहरू मात्रै फरक हो, त्यसमा प्रयोग भएका लिपि मात्रै त फरक हो नि त होइन, यही कुरा होइन? त्यही भन्नुहुन्छ बाबा अङ्क काकाहरूले?
त्यही भन्नुहुन्छ। मान्छे र जाति भयो भने हुन्छ राम्रो, जता थाप्छ, जता शान्ति हुन्छ, जता संसार सुविस्ता हुन्छ, त्यतै उसको गुरुदेवले लगेको नि यो कहिले पनि अब धुपबाती गर्ने घरमा पनि अब चिन्ता बस्ने, अनि उसको गुरुदेवले लिम्बूको देउमा लगेको, अब महारानी लिम्बू भनेको महारानी हो, उता उसको गुरुदेवले लगेको भन्नुहुन्छ। खासै केही भन्नुहुन्न बाबु आमाहरूले।
ए तपाईँलाई चाहिँ महारानी भन्छन् त्यहाँ त्यसो भए?
त्यसो भन्नुहुन्छ। अनि खासै केही पनि भन्नु, उसको देउले लगेको नि, उसको गुरुदेवले लगेको, अनि गएर लिम्बूको पूजा गरेको, लिम्बूको किराँत धर्म भन्छ। अब सबै एउटै हो, भाषा मात्रै बेग्लै, लिपि। अब मैले साम्जी मुन्धुम पनि लान्छु नि त घरमा, माइतीमा बाबु आमाकोमा घरमा जाँदा।
ए ए ए देखाउनु भएको छ, पढेर सुनाउनु भएको छ उहाँहरूलाई?
अनि अब म घरमा जाँदा त यसो धुपबाती गर्दा त कुसाङसेमा नगरी त मलाई सन्चो नै हुँदैन घरमा फेरि।
ए लामाको घरमा तपाईँले गएर कुसाङसेमा पढेर आफ्नो जीव शान्ति गर्नुहुन्छ?
अनि हजुर, नत्र मलाई सुन्नै दिँदैन।
ए सुत्नै दिँदैन हो बद।
तिनवटा कलश बाल्छु एउटा थालमा, अब निमा सेवाको होइन,
हजुर।
अनि तिनवटा त्यो कलश बालेर साम्जी मन्दिरमा अलिक गएपछि मौखिक गरिदिन्छु त्यत्तिकै, नत्र लिएर गएको छ भने कुसाङसेमा बोकेर जान्छु र अनि यसो पढिदिन्छु। मेरो माइला दाजुले लिम्बुनी नै बिहे गर्नुभएको छ, माइली भाउजू किराँत धर्मको मान्नुभएको रहेछ पहिल्यैदेखि। उसको माइतीले थागु हुनुहुन्छ क्या, मेरो माइती भाउजू चाहिँ थागुको छोरी लिम्बुनी नै हुन्छ।
ए जे होस् तपाईँको माइती घर साह्रै रमाइलो रहेछ होइन, मिश्रित संस्कृति मिश्रित धर्म भएको, तैपनि कस्तो नि अन्डरस्ट्यान्डिङ भन्छ नि, अन्डरस्ट्यान्डिङ चाहिँ साह्रै भएको रहेछ।
अनि उहाँ चाहिँ
यस्तो त अब पाउनु साह्रै मुस्किल पर्छ, खुसी लाग्यो। अनि तपाईँहरूको त्यसरी माइती घरमा अनि छलफल पनि कहिलेकाहीँ धर्मको बारेमा छलफल पनि चल्छ?
हुन्छ, माइली भाउजू चाहिँ किराँत धर्मकै हुनुहुन्छ कि उहाँ चाहिँ साह्रै।
ए माइली भाउजू फेरि के धर्म?
अनि माइला दाजुलाई अब शब्दी गरेर यता प्रवेश गराउने भन्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ माइला दाजु चाहिँ।
हजुर।
अनि छोरी दुईवटा छोरी छ माइला दाजुको, उहाँ पनि शब्दी भइसकेको। माइली भाउजू पहिल्यै धर्मावलम्बीको छोरी शब्दी भएको। अनि माइला दाजु चाहिँ अब त्यो यता हाम्रो किराँत धर्ममा छ भनौँ न, माइला दाजु चाहिँ किराँत धर्ममा हुनुहुन्छ। तर चार भाइ माइती चाहिँ एउटा बुद्ध धर्ममा। तर खासै उहाँहरूले केही पनि भन्नुहुन्न, पूजाआजा हुँदा पनि घरमा केही गर्नुहुन्न, केही पनि भन्नुहुन्न, उसको देउले लगेको गरेको भन्नुहुन्छ। मेरो जेठा दाजुले त तामापत्र, उसको छोराले मेरो भदैले तामापत्र दुईवटा थाप्नु भएको छ मगाउँ हाम्रो गुरुबाको साथीको त्यो घरमा।
ए
हजुर, अनि जेठा दाजु घरमा म जाँदाखेरि कहिले कहिले यसो धुपबाती गरिदिन्छु, त्यो कलास राखिदिएको छ त्यो तामापत्रलाई, अनि कसो गर्नुपर्छ भन्नुहुन्छ। उहाँले खासै माङप्रति मलाई यस्तो नराम्रो कुरा पनि गर्नुहुन्न, नराम्रो सोच्नुहुन्न दाजुभाइहरूले, माइतीहरूले। म घरमा गयो भने फेरि मासु पनि पकाउनुहुन्न, उहाँहरू खानुहुन्न।
ए तपाईँ जाँदा मासु नै पाक्दैन त्यहाँ घरमा है, समस्या पो हुँदो रहेछ त।
हजुर, पहिला म माग्नेमा
अनि अब ठिकै छ, अब तपाईँको माइती गाउँ को एकछिन हामीले कुरा गऱ्यौँ, धेरै अब त्यताको के कुरा गर्नु होइन। एकदम राम्रो हुनुहुँदो उहाँहरूले यो हाम्रो लाइभ सुनिरहनु भएको छ होला होइन, हाम्रो लाइभ हेरिराख्नु भएको छ होला, नभए पनि पछि हेर्नु होला, सुन्नु होला। उहाँहरूलाई हाम्रो तर्फबाट, हामी आयोजक समितिको तर्फबाट, यो भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट ज्यादै धेरै सम्मान छ, आदर छ। उहाँहरू जस्तो व्यक्तित्वहरू अहिलेको संसारमा पाउनु साह्रै गाह्रो पर्छ। यस्तो धार्मिक सहिष्णुताले ओतप्रोत भएको होइन, हृदय भएको व्यक्तिहरू पाउनु त साह्रै गाह्रो हुन्छ। तपाईँको माइतीहरू साह्रै गजबको हुनुहुँदो रहेछ होइन, उदाहरणीय हुनुहुँदो रहेछ, उल्लेखनीय हुनुहुँदो रहेछ। अनि नि शान्ताजी, अब हामी फर्कौँ, तपाईँ त यतिखेर त साह्रै चर्चित व्यक्तित्व भन्नाले के भने तपाईँ गाउँमा त एक दिन पनि बस्न पाउनुहुन्न, कुदेको कुदै सायद माङथुङमा पनि हुनुभयो है, अनि अर्कोतिर सामाजिक मुन्दुम पनि बोक्नुहुन्छ, त्यो भएर पनि होला प्रत्येक दिन तपाईँ साह्रै व्यस्त हुनुहुन्छ होइन उपकार कार्यमा?
कहिले कहिले चाहिँ खाली हुन्छ, अब अहिले चाहिँ म घरमै छु, कहिले चाहिँ त्यस्तै तपाईँले भने जस्तै सेवामा नगएको दिन पनि यसो झारफुक गरिदिनै पर्छ, आउँछ बिरामी भयो भने। अनि कहिले चाहिँ अब सेवामा जानुपर्छ, कहिले त अब आफ्नै व्यक्ति काम पनि गर्नुपर्छ।
अनि अब तपाईँले पहिलोचोटि गुरुआमालाई भेट्नु हुँदाखेरि होइन, त्यतिखेरको सम्झना छ तपाईँलाई? तपाईँले पहिला नाम सुन्नु भएको थियो कि उहाँहरूको पहिलोचोटि एकैचोटि नामै नसुनिकन झट्टै भेट भएको हो कि कस्तो लाग्यो तपाईँलाई सुरुको एकचोटि यसो सम्झिनुहोस् न।
गुरु गुरुआमासँग भेट हुँदा
हजुर, पहिलो भेट।
पहिलो त वर्तमान गुरुसँग म दर्शन गर्न गएँ माङिममा। अब पहिलाचोटि अब हाम्रो किराँत माङिममा बारलाई माङिममा प्रवेश भएँ होइन।
हजुर।
अनि त्यसोदेखि 3 दिनको दिनमा वर्तमान गुरुकोमा गुरु दर्शन जानुपर्छ भन्नुभयो र अनि गयौँ होइन। गुरु दर्शन वर्तमान गुरुसँग देवकलशसँग दर्शन गऱ्यौँ। दर्शनमा गुरुबाले भन्नुभयो माङ सेवा यसो राख्नुपर्छ र राम्रै हुन्छ भन्नुभयो। भनेर चाहिँ राम्रै पनि हुँदै आयो।
अनि
खासै त्यस्तो के के जस्तो लागेन मलाई चाहिँ। माङसँग भेट हुँदा मलाई चाहिँ मन खुसी भयो।
अनि गुरुलाई थाहा थियो होला नि त तपाईँ माङथुकमा पनि हो भन्ने त थाहा पाउनु भयो होला नि त होइन? अनि के गर्नुपर्छ भन्नुभयो?
गुरुबाले चाहिँ सानैदेखि माङले रोजेको रहेछ, सेवा गर्नुपर्छ राम्रै हुन्छ भन्नुभयो।
अघि तपाईँलाई मैले भने जस्तै तपाईँलाई सानैबाट माङले रोजेको रहेछ, तपाईँले सही ठाउँ पुग्नु मात्रै टाइम लागेको रहेछ होइन? भगवान्को घरमा पुग्न टाढा हुन्छ, अबेर हुनसक्छ, तर अँध्यारो हुँदैन अरे क्या, एउटा भनाइ छ चर्चित होइन? तपाईँलाई पनि त्यही भने कि अलिक टाइम लाग्यो तर तपाईँ सही टाइममै पुग्नुभयो, सही समयमै पुग्नुभयो भगवान्को। अनि तपाईँलाई अहिले यस्तो लाग्छ म साँच्चै नै भगवान्को घरमा पुगेछु, माङको साक्षात ठाउँमा चाहिँ पुगेछु जस्तो लाग्यो त्यसपछि चाहिँ?
त्यस्तै लाग्यो मलाई। गुरुआमाले सोध्नुभयो होइन, गुरुआमासँग चाहिँ 10-15 दिन पछाडि भेट भयो, गुरुबासँग चाहिँ 3 दिनमै भेट भयो। अनि गुरुआमाले सोध्नुभयो हाम्रो भाषा आउँछ भनेर सोध्नुभयो। अनि मलाई त भाषा त गुरुबाले हामीले सिकाउनुपर्छ, हामीले नै दिनुपर्छ भन्नुभयो गुरुबाले ठिक भन्नुभयो।
ए
अनि साम्जीक मुन्धुम पढ्नु भाषा आउँछ भन्नुभयो गुरुआमाले। अनि किराँत अक्षर देखेको त यहीँ आएर भने मैले, अनि यहीँ आएर देखेको किराँत अक्षर त देखेको थिइनँ भने। ए यसो भए अरू मान्छेले के के भन्ला, मान्छेको कुरा नसुन्नु, बाबुआमा छ कि छैन भन्नुभयो गुरुआमाले। अनि के छ भन्दा बाबुआमा छ, ए राम्रो रहेछ बाबुआमा रहेछ, यहाँ मेरो कोही छैन भनेर नसोच्नु, हामी छौँ, मान्छेको कुरा नछोड्नु, नसुन्नु, मान्छेको कुरा सुनेर धर्म नछोड्नु, हामी छौँ, अरूले केही गर्यो भने केही भयो भने हामीले सम्झिनु, हामी छौँ है भन्नुभयो गुरुआमाले। गुरुबाले नि केही पनि हुँदैन, सेवा गर्नुपर्छ, राम्रै हुन्छ भन्नुभयो। राम्रै पनि भएर आयो।
ए जे होस् राम्रै भएर आयो। पहिला पहिला र अहिलेमा धेरै फरक भयो शान्ताजी, त्यसो भइकन तपाईँ प्रवेश गरिकन कति फरक पाउनुभयो?
मलाई पहिला पनि उता अब उताको कर्णामा पनि राम्रै हुन्थ्यो होइन, आउनु मन लागेर नै आएको लारोमा आएर पनि राम्रै भयो।
ए राम्रै भयो। अनि तपाईँलाई साम्जीक मुन्धुम पढ्नु त आउँछ नै, अनि मजाले बुझ्नु पनि हुन्छ त्यो?
हजुर। भाषा
हजुर, साम्जीक मुन्धुमको भाषाहरू सबै बुझ्नुहुन्छ तपाईँले?
पढ्दै जाँदा
हजुर।
पहिला चाहिँ अलिअलि बुझ्दैन थियो, अचेल चाहिँ अलि आउँछ पहिलाभन्दा।
ए किनभने तपाईँ मैले किन पनि भन्न खोजेको भने यो मुन्धुमी भाषा हो होइन, किराँत भाषा हो, मुन्धुमी साहित्य हो, अनि त्यो किराँत लिपि हो, त्यो चाहिँ हाम्रो किराँत लिपि होइन, किराँत भाषा अनि मुन्धुमी साहित्य हो। अलिक गाह्रो त गाह्रै हुन्छ होइन, मुन्धुमी साहित्य गाह्रै हुन्छ नि त होइन। अनि तपाईँले त्यो के अरे साम्जीक मुन्धुम पढिरहँदाखेरि माङलाई पुकारिरहँदाखेरि तपाईँको पुरानै स्थितिमा फर्कौँ के अरे कहिलेकाहीँ झुकिएर फर्किहाल्नुहुन्न ऊ मन्त्र उच्चारण गर्दा गर्दै?
आउँदैन त्यस्तो।
ए होइन, मैले किन तपाईँलाई सोधेको भने कतिजना व्यक्तिहरू जो चाहिँ त्यसरी माङथुक्पाहरू, बिजुवाहरू, धामीहरू, झाँक्रीहरू जो आउनुहुन्छ उहाँहरू चाहिँ माङलाङ नाच्दा नाच्दै उहाँको आफ्नै तरिकाको नाच्न थाल्नुहुन्छ कि, त्यही भएर तपाईँलाई सोध्न खोजेको। तपाईँ त्यो माङलाङ नाच्दा नाच्दै पुरानै तरिकाको लाङ त नाच्नुहुन्न?
यस्तो हुन्छ कि नवीन त्यो नि, पहिला आफ्नो गुरुदेव कुन छ, कुनले बोल्नु दिएको छ होइन, उसलाई पहिला धुप लगाएर उसलाई बत्ती दिए, बत्ती बालेर अब यो साम्जीक मुन्धुमको कर्ममा खाजुङमा हामी यतै सेवा गर्छौँ, यतै जान्छौँ, यतै मलाई सिकाइदेऊ भन्दै माङसँग माग्दै जाँदा त्यतिकै त्यतिकै म चाहिँ ढल्की गएर अनि माङलाङ केलाङ नाच्दा पनि मलाई पहिलेको जस्तो उफ्रिनु त्यता लाग्दैन। त्यो नाच्दा पहिला पहिला चाहिँ त्यस्तै हुन्छ है सुरुमा चाहिँ। म नि 1-1.5 वर्षसम्म चाहिँ तपाईँले भने चाहिँ नाच्दाखेरि पहिलाको जस्तो नाच्नु आउने होइन। अनि जति सेवा गर्दा पनि पहिला एउटा बत्ती चाहिँ म पहिलाको गुरुदेवलाई भनेर आफै मलाई यो साम्जी मुन्धुमको खाजुङ अनुसार मात्रै सेवा गर्छु र यही म साम्जी मुन्धुमदेखि मात्रै सेवा गर्दाखेरि मलाई राम्रो गरिदियो र यसैको नाचैमा पनि यही साम्जी मुन्धुममा अब माङलाङ केलाङ नाच्नेमा नै जाउँ भनेर सेवा गर्दै धुपबाती गर्दै जाँदा मलाई त्यस्तो भएन।
अनि तपाईँले अब काम्नु चाहिँ छोड्नु भएको हो शान्ताजी?
खै त्यो पहिला जस्तो मलाई झ्याम्टा हो, तपाईँले अघि भने चाहिँ काम नआउने, अनि झ्याम्टा बजाउँदा पनि त्यो ढेङ्ग्रो बजाएको लाइनमा आउने होइन सुरुमा चाहिँ।
हजुर हजुर
अनि त्यस्तो हुँदाखेरि बजाउन झ्याम्टा बजाउन नि अब नआउने। अनि त्यो हुँदा मिलन गुरुले चाहिँ त्यसरी बजाउनु हुँदैन भन्नुहुन्थ्यो, त्यसरी बजाउनु हुँदैन। अनि हो त्यहाँदेखि मैले चाहिँ एउटा बत्ती दिँदै माङसँग माग्दै जाँदा अहिले अलिक छिटो छिटो बजाउँछ नि झ्याम्टा, हो त्यो चाहिँ बजाउन आउने ढेङ्ग्रोको तालमा।
हजुर।
अनि तपाईँले अघि भने जस्तै त्यसरी बजाउन आउँदा मैले चाहिँ सेवा गर्दै माग्दै गएपछि त्यस्तो लाइन उता पहिलेको लाइनमा आउँदैन मलाई। अनि उता जङजङ पनि लाग्दैन, नाच्दा पनि र सेवा गर्दा साम्जी मुन्धुम पढ्दा वाचन गर्दा मलाई त्यस्तो खासै अप्ठ्यारो हुँदैन।
मैले यो प्रश्न उहाँलाई किन सोधिरहेको भने, शान्ताजीलाई यो प्रश्न किन सोधिरहेको भने, हाम्रो विश्वभरिबाट हेरिरहनुभएका दर्शक तथा श्रोताहरूलाई म अलिकति दृष्टान्त सुनाउन चाहन्छु कि कुनै समय माङ्सेबुङमा आजभन्दा करिब एक दशक अगाडिको स्थिति हेर्ने हो भने जब वर्तमान किराँत धर्मगुरुज्यू उताबाट आशीर्वचन अथवा धर्मोपदेश दिन थाल्नुहुन्थ्यो, तल ग्राउन्डमा हेऱ्यो भने पुरा काम्नेहरू हुन्थे, कम्प छुटिराखेको हुन्थ्यो होइन? कतै तपाईँ शान्ताजी तपाईँ पनि त्यही लाइनमा त हुनुहुन्न थियो?
पहिला पनि 1-1.5 महिना त त्यस्तै काम थियो नि साम्जी मुन्धुम पढ्नु,
ए अँ, कुरा आयो त अहिले त। अनि
साम्जी मुन्धुम पढ्नुभन्दा अगाडि त पढ्नु नआउन्जेली चाहिँ
हो
साम्जी मुन्धुमको खाजुङ अनुसार सेवा गर्न नआउँदा त मलाई पनि मैले चाहिँ जिउ समाउनु थिएँ होइन, छोडिदिन्थेँ। अनि म चाहिँ काम नआउँदा पनि म रोक्दा रोक्दा त म त रोकिजाने नि फेरि। अहिले पनि काम नबोलायो भने त आउँछ नि त्यसो त।
ए
तर
रमाइलो कुरा, शान्ताजीसँग रमाइलो कुराकानी हुँदैछ। उहाँले अघि कम्प छुट्नेको कुरा लुकाउँदै हुनुहुन्थ्यो, मैले एक दशक अगाडिदेखिको कुरा खोलेको, उहाँले पनि अँ म पनि थिएँ भनेर सुरु गर्नुभयो। म त्यसको अलिकति अझै अलिकति बताउँछु कि त्यतिखेर करिब एक दशक अगाडिको माङ्सेबुङको कार्यक्रम हेर्ने हो भने जब गुरुको यता धर्मोपदेश सुरु हुन्थ्यो, उता काम्नेहरू सुरु हुन्थ्यो। यहाँहरूले सायद जो हुनुहुन्थ्यो उहाँहरूले त देख्नुभयो होला, भोग्नुभयो होला, शान्ताजी आफै पनि त्यसमा हुनुहुन्थ्यो रहेछ भन्ने कुरो उहाँले आफै स्वीकार्नुभयो। अहिले त्यतिखेर मैले गुरुलाई सोधेको थिएँ एउटा प्रश्न, गुरु उहाँहरू किन काम्नुहुन्छ भन्ने खालको कुरा गर्दाखेरि चाहिँ गुरुले भन्नुहुन्थ्यो, माङबाट चाहिँ त्यो सूर्यको किरण जस्तै धेरै एकैचोटि किरण आउँछ, त्यो किरण आएको हुन्छ, त्यो किरण चाहिँ सबैजनाकोमा आएको हुन्छ। त्यो सबैजनाकोमा आउँदाखेरि जस्तै गुरुले भन्नुभयो मेरोमा पनि आउँछ र कुन भाषा बोल्ने भनेर चाहिँ मैले आफै ट्युनिङ गर्छु।
हजुर
रेडियोको उहाँले ठ्याक्कै भन्नुभएको चाहिँ ट्युनिङ भनेको रेडियोको ट्युनिङ हुन्छ नि, हो त्यो रेडियोको ट्युनिङ जस्तै ट्युनिङ गर्ने हो। अब त्यो नबुझ्ने भाषा पनि आउँछ, जस्तै चाइनिज अन्य भाषाहरू पनि आउँछ, कोरियन चाइनिज रसियन भाषा पनि आउँछ, तर मैले चाहिँ नेपाली भाषा ट्युन गर्छु, त्यसपछि नेपाली भाषाबाट बोल्छु होइन। तर हो त्यसरी ट्युनिङ गरेर बोल्ने हो।
हजुर
अब हामीमा चाहिँ त्यो आउँदाखेरि कम्प छुट्दैन, अनि हामीले चाहिँ किन भन्दाखेरि त्यो हामी के भन्छ लिन सक्छौँ, तर यहाँ तल भएको उहाँहरू जो हुनुहुन्छ उनीहरूलाई पनि माङसँग अलिक नजिक हुन खोजेको, उनीहरू चाहिँ त्यो थाम्न नसकेर कामेको हो भन्नुहुन्थ्यो क्या गुरुले त्यतिखेर। अनि पछि पछि अहिले ठ्याक्कै हाम्रो शान्ताजीले भन्नुभएको कुरा र त्यो ठ्याक्कै मिल्यो। जब उहाँहरूले साम्जीक मुन्धुम पढ्न थाल्नुभयो, त्यस्तो कम्प छुट्नेहरूले साम्जीक मुन्धुम पढ्न थालेपछि बिस्तारै त्यो कम्प छुट्दै गयो। अहिले शान्ताजीले भन्नुभयो नि साम्जीक मुन्धुम पक्रेपछि कम्प छुट्दैन, कम्प छुटाउने हो काम्ने नै हो भने त अहिले पनि म काम्न सक्छु नि, त्यो फाल्टै छँदैछ भन्ने तरिकाले भन्नुभयो होइन। यदि हाम्रो बिजुवा फेदाङबा साम्बा येबा हुनुहुन्छ नि त्यस विभिन्न खालको, उहाँहरूले यो कार्यक्रम सुनिराख्नु भएको छ होला, सुन्नु भएको छैन भने सुनाइदिनुहोस् कि साम्जीक मुन्धुमले चाहिँ कम्प छुटाउँदैन होइन, त्यो पनि मुन्धुम र त्यही नै आउने हो।
हजुर
र शान्ताजीले ठ्याक्कै त्यही प्रसङ्ग ल्याउनु भयो होइन त। भनेपछि अहिले पनि तपाईँ काम्नु पऱ्यो भने त काम दिनुहुन्छ, देखाउनु पऱ्यो भने त।
देखाउनु परेन, तर अब पहिले पनि म बोलाउँदा आउने, थन्क्याउँदा चाहिँ अब बसौँ भन्दा चाहिँ काम्न छोड्ने पहिले नै भएको होइन।
हजुर हजुर।
हो त्यसमाले म यो काम्नु बोलाउनु थन्क्याउनु चाहिँ पहिले मन्दिर बनाएर भित्राएर सेवा गर्न थालेपछि, जब चिन्ता बस्न थालेपछि छोडेको। पहिले चाहिँ अब त्योभन्दा अगाडि त काम्न आउँदा पनि कामेको कामै आफै छोड्ने त्यस्तो थियो पहिला चाहिँ। सुरुमा लाज पनि हुन्थ्यो क्या सुरुमा त, पहिला त। अनि मान्छेले देख्दा नि के भन्छ भन्दै लुक्दै गर्थे, लुक्दा पनि नलुकिने रहेछ। पछि त त्यतिकै हरायो। जो साम्जीक मुन्धुम पढ्न थालेपछि चाहिँ काम्न नपर्ने होइन, आनन्दले सेवा गर्न पाउने।
तपाईँसँग कुराकानी साह्रै रमाइलो भयो शान्ताजी। अब के गर्नु त, तपाईँलाई हामीले भिडियोमा देखाउन सकेनौँ, केवल तपाईँको फोटो मात्रै देखायौँ अनि तपाईँको आवाज सुनायौँ। तपाईँको आवाज सुनिरहँदा पनि तपाईँलाई हेरौँ हेरौँ लाग्ने खालको भयो क्या, कस्तो अनि कस्तो देखिरह्यो होला। किनभने तपाईँ अघि सेवा सामाको ड्रेसमा मेखली लगाएर मेखलीमा टक्क सजिएर आउनु भएको थियो, मैले त देखेको थिएँ, मैले यहाँ अरूलाई देखाउन सकिनँ होइन। तर तपाईँको हिजो तपाईँले आधी घन्टाको त्यो त्यति लामो बाटो तय गरेर आएर फोटो खिचेर हामीलाई पठाइदिनु भयो, त्यही फोटो मैले देखाएँ विश्वभरका किराँत धर्मावलम्बी र दर्शकहरूलाई। अब हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। तपाईँसँग कुराकानी त निकै गर्ने चाहना थियो, तर पछि हामी फेरि कुनै दिन भिडियो मजाले होइन हाम्रो मिलेपछि अलिक तपाईँ सुविधा सम्पन्न भएको ठाउँमा आउनु भएको बेलामा हामी कार्यक्रम गर्नु नै पर्ने रहेछ। तपाईँसँग त निकै कुरा पो गर्नुपर्ने रहेछ, रमाइलो कुराहरू त निकै निस्किँदो रहेछन्। अब यसो गरौँ न शान्ताजी, अन्तिममा तपाईँलाई लागेको कुरा केही आज चाहिँ म भन्नु पर्यो भनेर अघिदेखि तपाईँ तलदेखि कसिएर आउनु भएको थियो, निकै टाढा बाटो, करिब आधा घन्टाको बाटो हिँडेर आउनुभयो होइन, अघि 1 बजीदेखि नै तपाईँ त्यहाँ बस्नुभयो र आज चाहिँ म यो चाहिँ कुरा भन्नु पर्यो भन्ने कुरा सायद मैले सोधिनँ होला, त्यो कुरा एकचोटि केही छ भने भनिदिनुहुन्छ?
खोइ खासै त्यो त केही सोचेको थिएन को नवीन।
ए सोध्नु थिएन।
केही सोचेको थिएन।
सबैजनाको अनुहार हेर्छु, विभिन्न देशका व्यक्तिहरूसँग चिना जानुहुन्छ भन्ने मात्रै सोच्नु भएको होला। ठिक छ, अब हामी फेरि तपाईँसँग जोडिन्छौँ नै एकैछिन। तर तपाईँ फोन नराख्नुहोस्, एकछिन हामी अझै कुरा अझै सकिएको छैन। हामीलाई विश्वभरबाट विभिन्न ठाउँबाट हेर्नु भएको छ। एकैछिन है, के अरे फेसबुक पेजको लाइभमा त्यस्तो कुनै प्रश्नहरू रहेनछ। सदा चाहिँ हाम्रो शुभकामनाका सन्देशहरू अनि विभिन्न ठाउँबाट, जस्तै म साउदी अरबबाट हेर्दैछु, म भारतबाट हेर्दैछु भन्ने लगायतकोहरू छ मात्रै रहेछ। शुभकामना र धन्यवादका कुराहरू मात्रै रहेछन् त्यहाँनिर। अब म यो हाम्रो भर्चुअल जुम भर्चुअलमा अघि तपाईँले एकछिन देख्नु भएको थियो नि जुम, होइन शान्ताजी? जुम भर्चुअल देख्नु भएको थियो नि अघि, भिडियो कन्फरेन्सिङ हाम्रो हो। त्यहाँ अहिले पनि तपाईँलाई पर्खिरहनु भएको छ, उहाँहरूले सुनिराख्नु भएको छ। उहाँहरूमध्ये कसैको केही कुरा छ भने राख्छु, कृपया त्यसको यसो उत्तर दिनुहोस् है। सुनौँ ल, कोही हुनुहुन्छ कि म सोध्छु है त। कोही हुनुहुन्छ शान्ताजीको प्रति केही कुरा राख्न चाहनुहुने जिज्ञासु कोही हुनुहुन्छ हाम्रो जुममा? ओके, ल अब हाम्रो शान्ताजी अहिले चाहिँ दिलबहादुर योङयाङ भन्ने हुनुहुँदछ।
हजुर
उहाँ चाहिँ संयुक्त अरब इमिरेट्स UAE अबुधाबीबाट केही कुरा सोध्न चाहँदै हुनुहुन्छ, सुन्नुहोस् है के भन्नुहुँदछ, के सोध्नुहुँदछ।
हजुर
ल
ल।
सेवा हो तपाईँलाई। तपाईँ शान्ता तामाङ हुनुहुन्छ। तपाईँको स्ट्याटस चाहिँ शब्दी गुरु अथवा साङदाङगेन वारुमसामा भनेर प्रश्न भइसक्यो। तपाईँलाई म सानो प्रश्न राख्छु कि तपाईँले साम्जीक मुन्धुम अहिले वाचन गरिरहँदाखेरि त्यहाँ आफ्नो भाषा पनि कतै मिश्रित भएको पाउनुहुन्छ कि पाउनुहुन्न? किनभने गुरुले साम्जीक मुन्धुममा त धेरै भाषाहरू मिश्रित छ है भन्ने कुरा उल्लेख गर्नुभएको छ। कतै पाउनुहुन्छ आफ्नो भाषा पनि कतै कतै?
त्यो त खासै आफ्नो भाषा तामाङ भाषा मिसेको पाउँछ कि भनेर सोध्नु भएको तपाईँले?
तामाङ भाषा कतै पाउनुहुन्छ त्यहाँ मुन्धुम?
दिलबहादुरले सुन्नुभयो, तामाङ भाषा मिसिएको छ कि भन्ने
मैले सोधेको त्यही हो।
त्यो छ कि छैन अरे शान्ताजी? तामाङ भाषा चाहिँ त्यो अहिले जुन साम्जीक मुन्धुम तपाईँले पढिरहनु छ त्यसमा कतै मिसिएको जस्तो बुझे बुझे जस्तो त्यस्तो पाउनुहुन्छ भनेर सोध्दै हुनुहुन्छ।
अलिअलि अब जस्तै नेपाली र भाषा बोल्दाखेरि एउटा एउटा भाषामा नेपालीमा जोडिएको जस्तो एउटा एउटा मिस जोडिन्छ, एउटा एउटा बुझिन्छ, त्यो चाहिँ मिसिन्छ एउटा एउटा, त्यो त हो।
जस्तै म एउटा तपाईँलाई अलिक सजिलो पार्ने एउटा म प्रसङ्ग दिन्छु साम्जीक मुन्धुमकै। त्यहाँ छ साम्जीक मुन्धुममा छ कि ओत तागेरानी वाइ सेवारो, ओत तरक्ताङ समाङ, ओत केजङ सरिमाङ, ओत मिदोङ मिराङमाङ, ओत चबथुवामाङ भन्छ, ओत इक्सादिङ खाम्बेकमाङ भन्छ। अथवा तरक्ताङ साङमाङ भनेको आकाश भन्ने बुझिन्छ, अनि केजङ सरिमाङ भनेको वायु हावा भन्ने बुझिन्छ, मिदोङ मिराङमाङ भनेको आगो, पानी चबथुवामाङ भन्छ, इक्सा खाम्बेकमाङ भन्छ। यो शब्दहरू कतै मेल खान्छ तपाईँको भाषासँग यी शब्दहरूमध्ये?
जस्तै अब हामी अब लिम्बू भाषासँग पनि त गाउँको भाषा, गाउँले भाषा र यो साम्जीक मुन्धुमको भाषामा एक भाषा मात्रै हामी भाषा बुझ्ने लिम्बूहरूले पनि त खासै यो साम्जीक मुन्धुम जम्मै बुझ्नुहुन्न होइन भनेदेखि हो त्यो जस्तै एउटा एउटा कुनै कुनै मिसेर आउँछ हाम्रो भाषामा चाहिँ।
हजुर।
जे होस् अब मिधु मिरा भनिन्छ भने मिधु मिरा भनेको आगो हो, तरक्ताङसँग आकाश, त भनेको अब तामाङदेखि आउने हो होइन। अनि तरक्ताङसँग अलिक मिल्दैन, मिधु मिरामा चाहिँ अलिकति मिसिन्छ। के भन्छ भने अनि यो इक्सा खाम्बे भने, इक्सा भने चाहिँ यी भनेको अब इक्सा खाम्बे भन्छ भाषामा धरतीलाई, त्यहाँ पनि अलिक मिल्दैन, त्यो अलिकति पानीमा मिल्छ, अनि पानीमा र हावामा चाहिँ अलि मिल्छ हाम्रो तामाङ भाषासँग अलिकति जोडिन्छ।
मी भन्ने शब्द कतै मिल्न जान्छ कि मिल्दैन भन्न?
लिम्बू भाषा बुझ्नेले पनि साम्जीक मुन्धुम बुझ्दैन। म पनि यहाँ गाउँमा लिम्बू नै लिम्बू छ, यहाँ कुरुम्बामा अहिले लिम्बू नै लिम्बू छ। भाषादेखि अब यो साम्जीक मुन्धुमको भाषादेखि बोलायो भने गाउँले भाषा र यो मुन्धुमे भाषा अलिकति मिल्दैन रहेछ। तीन भागीमा एक भागी चाहिँ गाउँले भाषासँग मिल्दो रहेछ, दुई भागी चाहिँ एउटा साम्जीक मुन्धुम माङकै बोली वचन हुँदो रहेछ, अलिक मिल्दैन रहेछ। र अनि गाउँले यो लिम्बू भाषा बुझ्नेले पनि अलिक बुझ्दैन रहेछ क्या साम्जीक मुन्धुम पढेर, साम्जीक मुन्धुमको आधारमा जाँदा चाहिँ। अनि माङको भाषा बेग्लै हुँदो रहेछ। हो त्यो जस्तै तामाङ भाषासँग एउटा एउटा तामाङ भाषा पनि बेग्ला बेग्लै हुन्छ क्या। तामाङ भाषा पनि गाउँको अर्को गाउँको अर्कै भाषा हुन्छ, बेग्ला बेग्लै, पश्चिमी भाषा, पूर्वेली भाषा।
हजुर,
अनि यो तामाङ भाषा बोल्नु र उता फेरि तामाङको बेग साम्जीक मुन्धुम पढ्नु उता फेरि बेग्लै हुन्छ। अनि हो त्यो हुँदा कुनै मिल्ने कुनै नमिल्ने त्यसरी नै आउने हो क्या।
हुन्छ, धन्यवाद छ। हुन्छ।
धन्यवाद छ शान्ताजी। हाम्रो दिलबहादुरजीले सोध्नु भएको प्रश्नको उत्तर सँगसँगै तपाईँले साह्रै गहन कुरा गर्नुभयो ख्याल ख्यालमा। तपाईँले जानेर होस् नजानेर, बुझेर नबुझेर जे भए पनि तपाईँले साह्रै गहन ख्याल ख्यालमा कुरा गर्नुभयो, किनभने यो कुरा चाहिँ बारम्बार उठ्ने गर्छ कि किराँत सामाजिक मुन्धुम चाहिँ लिम्बूहरूको, किराँत धर्म लिम्बूहरूको हो भन्छन्। तपाईँ आफै तामाङ सम्प्रदाय, अहिले तामाङ सम्प्रदायको तपाईँले आफै भन्नुभयो, अहिले तपाईँले जसको उपकार गर्नुहुन्छ त्यो ठाउँ भनेको त कुरुम्बाको लाउती गाउँ, जहाँ चाहिँ प्राय लिम्बू नै लिम्बू छन्, लाउतीहरूको अधिकांश बाहुल्यता छ। तर जहाँ उहाँहरूकोमा उपकार गर्दा उहाँहरूले नै बुझ्नुहुन्न होइन, लिम्बूहरूले नै बुझ्दैनन्। तीन भागमा एक भाग चाहिँ बुझ्नुहुन्छ, दुई भाग चाहिँ बुझ्दैनन् भन्नुभयो नि। ठ्याक्कै यो कुरा हामीले बारम्बार भन्दै आएको, तर हामीले भन्नुभन्दा तपाईँकै मुखबाट भन्दाखेरि साह्रै मजा भयो, किनभने तपाईँ त साङदाङगेन वरुमसामा पनि फेरि तामाङ सम्प्रदायको होइन। अनि त्यो कुरा किनभने झलक्कै हेर्दा लिम्बूको जस्तो भयो भने वास्तवमा लिम्बूको होइन, यो त मुन्धुमी साहित्य हो, किराँत भाषा हो होइन। कति राम्रोसँग प्रस्ट्याउनु भयो सामान्य कुरा तरिकालाई। अरू कोही हुनुहुन्छ यहाँ प्रश्न सोध्न चाहनुहुने? अरू हुनुहुन्न जस्तो छ। हामी यहाँनिर 19 जना रहेछौँ अहिले, 19 जनाले हेरिराखेको छौँ। शान्ताजी, अब बिदा माग्ने बेला भयो, हजुरसँग म बिदा माग्नुपर्ने भयो। आज साह्रै दुर्भाग्य जस्तै भयो कि सुरुमा तपाईँसँग केही बेर बोल्यौँ, भिडियोमै हामी बोल्यौँ पनि, देखादेख पनि भयौँ, तर सबैलाई देखाउँ भन्दाखेरि देखाउन सकिएन। तर तपाईँको मैले तस्बिर देखाएँ, तपाईँको आवाज सुनाएँ। केही गुनासो त छैन नि है हामीप्रति?
होइन, त्यहाँ भएको दर्शक अब 19 हुँदो रहेछ। मेरो तर्फबाट सबैजनालाई सेवारो।
ल, सबैजनालाई सेवारो अरे, सबैजनाको तर्फबाट पनि तपाईँलाई सेवारो छ। ल, अब मलेसियाबाट निर्मल नेमाङजीले सेवारो गरिराख्नु भएको छ।
हजुर।
के गर्नु, तपाईँले देख्न सक्नु भएन, फेरि पनि झुकझुक भयो तपाईँलाई है। तर तपाईँले यस्तो चाहिँ हुन्छ, तपाईँले पछिबाट यो फेसबुक हाम्रो लाइभ रेकर्डेड हुन्छ, तपाईँले पछि फेसबुकमा हेर्न सक्नुहुन्छ कस्तो खालको भएछ भन्ने कुरो तपाईँले सुन्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
र त्यति भन्दै तपाईँसँग बिदा मागौँ शान्ताजी।
हुन्छ।
ल भेट्दै गरौँ। माङले तपाईँको सदिच्छा पुरा गरोस्, माङसँग यही प्रार्थना छ। तपाईँले उपकार गरेकाहरूको सबैको उपकार लागोस्, यही प्रार्थना गर्न चाहन्छौँ हामी भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट, हामी यहाँ भेला भएका सबैको तर्फबाट है त। साङदाङगेन वारुमसामा शान्ता तामाङजी है त। अहिलेलाई बिदा हौँ। तुम्मु यी सेवाहरू है,
सेवारो।
सेवाहरू टासी धेरै पनि झन्डै बिर्सेछु। ल अब म पनि निकै गलेछु नि फोन यसरी पक्रिँदा पक्रिँदा। अब हामी कार्यक्रमको अन्त्यमा आयौँ। कार्यक्रमको अन्त्यमा म भोलिको निम्तो बाँड्दै अनि बिदा हुन चाहन्छु। आजको कार्यक्रम यस्तै रह्यो, यस्तो पनि हुँदो रहेछ अब होइन, यो पनि एक किसिमको एउटा सम्झना लायक हुन्छ, स्मरण योग्य हुन्छ। कहिलेकाहीँ हाम्रो बसी बियालोको कार्यक्रममा यो एउटा सम्झना लायक क्षण रहिरहनेछ। यद्यपि दस्तावेजीकरण त भयो नै, उहाँको हामीले अडियो रेकर्ड गरिसकेका छौँ, उहाँको फोटोहरू लिइसकेका छौँ। कुनै समय यहाँलाई फेरि पनि प्रतिबद्धता जाहेर गर्दछु कि कुनै समय राम्रै ठाउँमा उहाँको भनौँ इन्टरनेटको राम्रो अवस्था भएको ठाउँमा भेट भएपछि हामी फेरि उहाँसँग जोडिन्छौँ र अझै बाँकी कुराहरू गर्नुपर्ने रहेछ। भित्र निकै रमाइलो रहेछ क्या, मलाई पनि निकै मजा लाग्यो आज, निकै दिनपछि निकै अर्कै अर्कै खालको महसुस भयो। म अझै भित्र जान चाहन्थेँ क्या, त्यो अर्को लोकको भित्र जान चाहन्थेँ कि अर्को क्षेत्रको भित्र जान चाहन्थेँ, तपाईँहरूलाई पनि लान चाहन्थेँ, त्यो अर्कै रमाइलो होला। र त्यो र किराँत साम्जीक मुन्धुमको मिलन बिन्दुको कुराहरू अझै म गर्न चाहन्थेँ, ताकि धेरैजना हाम्रो के अरे फेदाङमाहरू, धामी झाँक्रीहरू जो हुनुहुन्छ, बिजुवाहरू त्यो लाइनको, अथवा माङथुक्पाहरू जो हुनुहुन्छ, काम्ने होइन, ढ्याङ्ग्रो चलाउने अथवा भनौँ थाल ठटाउनेहरू हुनुहुन्छ, उहाँहरूको लागि त्यो निकै नै लाभदायक हुन्थ्यो। उहाँहरूले चाहिँ बा दिग भ्रमित गराउनु भएको छ कि कसैलाई भनेर त्यहाँ पनि त्यो कुराले सहयोग पुग्थ्यो भन्ने मलाई लागेको छ। तथापि अब हामीले दुःख सुख कार्यक्रम गऱ्यौँ। आजको कार्यक्रम जे होस् राम्रै भयो जस्तो लाग्छ मलाई। र अन्त्यमा म भोलिको निम्तो बाँड्न चाहन्छु। भोलि चाहिँ हामी गीत सङ्गीततर्फ जानेछौँ। गीत सङ्गीततर्फ जाने क्रममा चाहिँ हामी दोस्रो पुस्ताको करिब करिब अन्तिम कलाकारको रूपमा भोलि हामी एकजना व्यक्तित्वलाई निम्त्याउनेछौँ। उहाँ चाहिँ दिलमती चेम्जोङ हुनुहुन्छ। करिब 18-19 वर्षसम्म लगातार किराँत धर्मको केन्द्रीय किराँत कलाकार रहेर उहाँले सेवा गरिसक्नु भएको छ। र उहाँका गीतहरू विशेष गरी मगर भाषाको गीत निकै चर्चित छ। भोलि सायद मगर भाषाको गीत पनि गाउँछौँ हाम्रो दिलमती चेम्जोङको मुखबाट। उहाँ लिम्बुनी भए पनि मगर भाषाको गीत उहाँले गाउनुभएको मगर भाषाको गीत निकै चर्चित छ। लगायत उहाँले गाएका किराँत धर्मगुरुज्यूको गीत सङ्गीतमा गीत सङ्गीत रहेको गीत समेत उहाँले गाउनुभएको छ। ती गीतहरू पनि हामी सुन्छौँ र भोलि उहाँको त्यतिखेरको दुःख सुखका क्षणहरू कुराहरू हामी अलिकति भए पनि बटुलेर राख्ने कोसिस गर्नेछौँ। त्यतिखेरसम्मको लागि तपाईँहरूसँग बिदा माग्छु। अन्तिममा झन्डै बिर्सेछु र इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धुप पोल्न चाहिँ नबिर्सौँ। कोरोनाले गाँच्दैछ, अझै पनि ठिक भइसकेको छैन र घरमै बसौँ, सुरक्षित रहौँ भन्दै यहाँहरूसँग भोलिको निम्तो बाँड्दै म बिदा भएँ। सेवारो, जय किराँत।